दर्शकवृन्द नमस्कार। साप्ताहिक प्रस्तुति कार्यक्रम पावर भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। पावर भ्युजको आजको श्रृङ्खलामा हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग र व्यवस्थापिका संसदका विषयगत समितिहरू बीचमा देखिएको अथवा अदृश्य रहेको विवादको विषयमा मूलभूत रूपमा छलफल गर्दैछौँ। विशेष गरी कुन कुन समितिप्रति उत्तरदायी हुनुपर्ने र अख्तियारका पदाधिकारीहरू कुन कुन समितिमा उपस्थित हुनुपर्ने र त्यसबाहेक क्षेत्राधिकार पनि कुन कुन क्षेत्र विषयगत समितिहरूको र कुन कुन क्षेत्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो, यही विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय र त्यसैगरी हामीसँग हुनुहुन्छ व्यवस्थापिका संसदको विकास समितिका सभापति रविन्द्र अधिकारी। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अब सबभन्दा सुरुमा रविन्द्रजीसँगै आउँछु म। यो विषयगत समिति मध्ये अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखले आज मात्रै पनि सुशासन समितिमा पुगेर आफ्नो क्षेत्र अथवा आफू उत्तरदायी हुने यो समिति मात्रै हो, त्यसैले अरू समितिमा आउँदैन भनेर उहाँले भन्नुभयो स्पष्ट रूपमा। त्यो भन्नुहुन्थ्यो कि हुँदैन थियो?
सबैभन्दा पहिला सबै समितिहरू मिनी संसद हुन्। संसदको कामलाई प्रभावकारी बनाउनको निम्ति कार्यविभाजन गरिकन विभिन्न समितिहरू बनाइएको हुन्छ। त्यसमध्ये सुशासन समिति अन्तर्गत पर्दछ अख्तियार, त्यो सही कुरा हो। तर ती प्रत्येक समितिहरू संसद हुन्। त्यसले गर्दाखेरि संसदले कहाँ बोलाउने नबोलाउने, ती समितिले कहाँ बोलाउने नबोलाउने जान्ने उनीहरूको विषय हो। तर संसदले बोलाइसके पछाडि, समितिले बोलाइसके पछाडि समितिमा गएर जवाब दिनु, कुराहरू राख्नु, अस्पष्ट कुराहरूलाई प्रष्ट पार्नु सबै निकायको दायित्व हो।
तर तपाईँहरू आफैले बनाउनु भएको कार्य सञ्चालन नियमावलीको दफा 10 मा अघि भने जस्तै सुशासन समिति अन्तर्गत पर्छ भनिसकेपछि त्यो प्रावधान किन लेख्ने त? त्यसो भए लेख्नै पर्दैन थियो होला, जहाँ 11वटै समितिमा पालै पालो गए भइहाल्यो।
होइन होइन होइन, यो कामको जस्तो क्रस कटिङ इस्यु हुन्छन् यसमा, जस्तो म पहिला संसदको सार्वजनिक लेखा समितिमा काम गरेँ, अहिले विकास समितिमा काम गरिरहेको छु। आफ्ना विषयहरू आफैले गर्ने हो, तर कुनै कुनै यस्ता विषयहरू हुन्छन् क्रस कटिङको रूपमा अर्कोको पनि विषय तानेर आउने। जस्तो म के अरे अहिले विकास समितिमा छु। विकास समितिमा भइरहँदाखेरि विकास आयोजनाहरू कामहरू अगाडि बढ्ने सन्दर्भ आउँछ। आयोजनाहरू अगाडि बढ्ने सन्दर्भमा काहीँनिर अख्तियारको कुरा आयो भने के हो भनेर जान्ने कुरा चाहिँ समितिलाई हुन्छ, किन यस्तो भयो, के छ भनेर जान्न पाउँदछ। त्यसले गर्दाखेरि र नियमको फेरि व्याख्या, रियल व्याख्या गर्ने भनेको संसदको नियमको व्याख्या चाहिँ सभामुखले गर्ने हो, यसको आफ्नै नियमावली छ। त्यसले गर्दाखेरि यसलाई कसरी हेर्नु पर्दछ भनेको बेसिकल्ली सुशासन समिति अन्तर्गत नै हो। तर कहिले कहिले यस्ता विषयहरू आउँछन्, त्यस्तो विषयमा जान्न र थाहा पाउन बोलाउन सकिन्छ। अर्को यसमा दुईटा अर्को तरिका पनि छ। यदि सबै सभापतिहरू मिल्ने हो र क्रस कटिङ सन्दर्भमा दुईटा समिति बसेर पनि गर्न सकिन्छ। त्यस्तो बेलामा
त्यसलाई आयोजना चाहिँ सुशासनले गर्ने, अरू समितिको जान पनि सक्यो।
ल गर्नुहोस् र हामी जान्छु। यसमा के गर्न सकिन्छ भने सभापतिले, जस्तो अस्ति ऊर्जासँग पर्यो, ऊर्जाको सभापतिले सुशासनको सभापतिसँग कुराकानी गरेर संयुक्त बैठक बोलाउने हाम्रो व्यवस्था छ। संयुक्त बैठक बोलाउन सक्छौँ। म चाहिँ संयुक्त बैठक बोलाउने अभ्यास गर्नुपर्छ भन्ने पक्षमा छु। संयुक्त दुईटा समितिले बोलाउन सक्दछ त्यति बेला। अर्थात् त्योसँग जोडिएको हुनाले अर्को समितिसँग कुराकानी गरेर, उहाँसँग कुराकानी गरेर बोलाउनु पर्दछ। अर्को भनेको यो कस्तो भने बोलाउनै आएन भनेर चाहिँ भन्ने विषय पनि होइन, यो छलफल गरेर पनि बोलाउनु पर्दछ। उहाँसँग त्यो अख्तियारसँग छलफल गरिकन यो विषय हो, यो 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 खालि चिठी पठाइदिने आएन भन्ने कुरा मात्रै कसैसँग पनि हुँदैन। किनभने पार्लियामेन्ट भनेको कसैको विरोधी होइन। पार्लियामेन्ट भनेको एक्जिक्युटिभलाई उत्तरदायी बनाउने कुरा हो, जवाफदेही बनाउने कुरा हो। जस्तो अझ एउटा कुरा त सिरियस छ है, एकजनाले सजेस्ट बताउँदा नि बताउनु भयो कि हाम्रो संविधानमा संवैधानिक निकायहरू छन्, शक्ति पृथकीकरण अनुसार चेक एन्ड ब्यालेन्स कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छ। तर पनि कार्यपालिकालाई अझै उत्तरदायी बनाउनको निम्ति, अझै इफेक्टिभ बनाउनको निम्ति संवैधानिक निकायहरू खडा गरिएको छ। त्यसमध्ये अख्तियार पनि एउटा हो।
एउटा हो।
तर त्यो अख्तियारी निकायहरू को प्रति जवाबदेही हुन् त? ठ्याक्कै त कहीँ पनि छैन, संविधानप्रति र मूर्त रूपमा को प्रति? संसदप्रति उनीहरू जवाबदेही हुनै पर्दछ। त्यस कारणले यसलाई यति मात्रै कुराबाट बुझौँ, यहाँ हानथाप गरेर ए यो ल्याएपछि ठुलो हुन्छ, अर्को हुन्छ, मैले देखाएँ नि भन्ने टाइपबाट सोचेर हुँदैन। संसदलाई प्रभावकारी बनाउने तरिकाबाट सोच्दा, एक्जिक्युटिभलाई जवाफदेही बनाउने कुराबाट सोच्दा, संवैधानिक निकायहरूलाई बढ्ता जवाबदेही पनि बनाउने कुराबाट सोच्दाखेरि उहाँले जे भन्नुभएको छ, जे जिकिर गर्नुभएको छ आज, त्यो जिकिर पूर्णतः सही छैन। किनभने उहाँले बरु यस्तो हुनसक्छ, म चाहिँ आउँछु, तर कुरा के छ भने मेरो कुरा त सुशासनमै भइरहन्छ।
म एकछिनमा आउँछु। के क्षेत्राधिकारको विषयमा तपाईँ त आफै अख्तियारमा रहि पनि सक्नुभएको थियो, कहाँ कहाँ जानुपर्ने हो?
अब प्रश्न के हो त भन्दाखेरि समग्र रूपमा अख्तियार या कुनै पनि संवैधानिक निकाय र खास गरेर अख्तियार चाहिँ संसदप्रति उत्तरदायी हो। यो प्रिन्सिपलको कुरा छ। अब यो उत्तरदायित्वलाई कसरी हामीले निर्वाह गर्ने, कुन प्रक्रिया हो जुन प्रक्रियाबाट त्यो उत्तरदायित्वको कार्यान्वयन हुन्छ, हैन? यसको लागि चाहिँ नि अब हामीले नियम बनाएका छौँ, हैन? नियम बनाएर चाहिँ नि सुशासन तथा अनुगमन समिति भने जस्तै 11वटा चाहिँ नि विभिन्न किसिमका विषयगत समितिहरू छन्। त्यो चाहिँ एउटा कार्यव्यवस्था नियमावली अन्तर्गत बनाइएको छ, हैन? संविधान सभा संसद कार्यव्यवस्था नियमावली अनुसार बनाइएको छ। अब अख्तियारले गर्ने कामहरू, अख्तियारलाई बोलाउने या कसैलाई पनि बोलाउने किन, पहिले त्यो हुनु पर्यो, हैन? बोलाउनुको लागि बोलाउने कुरा त आएन, किन बोलाउने? अब होइन कुनै पार्टिकुलर फाइलमा सोध्ने हो भने त्यो सोध्ने अधिकार चाहिँ म देख्दिनँ, त्यो सोध्ने आवश्यक पनि छैन, हैन? उसले गरेको कुनै निर्णयमा सोध्ने हो भनेदेखि त्यो पनि विषय रहेन, अदालतले गर्ने कुरा हो।
त्यो अदालतले गर्ने कुरा भयो।
अब उसको सैद्धान्तिक कुराहरू सोध्ने हो, हैन? उसलाई के भयो, कसो भयो, उसको प्रतिवेदनहरू कहाँ जान्छ, के जान्छ, सैद्धान्तिक कुराहरू, जेनरल कुराहरू सोध्ने हो भने त्यसको लागि समिति तोकिएछ, होइन त? भनेपछि सबभन्दा पहिले त हामीले के विचार गर्नु पर्यो भने कि तपाईँ के का लागि बोलाउनुहुन्छ? म संसद हुँ, त्यस कारण तँलाई बोलाइ छोड्छु भन्ने त अवश्य नै छैन, देखाउँछु भने यस्तो त कुनै कुरा होइन।
तैँले बोलाइस्, म पनि बोलाएर देखाउँछु।
हामीहरूले पहिले के विचार गर्नु पर्यो भने यस्तो विचारले चाहिँ त संसद चल्दैन। हामीले के विचार गर्नु पर्यो भने हामीले अख्तियारलाई बोलाउने भनेर भनियो। अख्तियारलाई त भनौँ न, एउटा कुनै विषयमा सबै समितिमा बोलाउन सकिन्छ, होइन? अब भोलि चाहिँ नि तपाईँको के कृषि
कृषि समितिले बोलाउला, त्यही त।
बोलाइरहेछ।
होइन, कृषि समितिले बोलाउला, जलस्रोत समितिले बोलाउला, लेखा समितिले बोलाउला, सुशासन समितिले बोलाउला, होइन त? 11वटै समितिले बोलाउँछु भने पनि विषय त हुन्छ, किन उसले त सबै चिज हेरेको हुन्छ, होइन? उसले त सबै विषय हेरेको हुन्छ, कृषिको पनि हेरेको हुन्छ, ऊ पनि हेरेको हुन्छ, ऊ पनि हेरेको हुन्छ। अब प्रत्येकले आफ्नो आफ्नो विषयमा तैँले किन यसो हेरिस् भनेर बोलाउनु त निश्चय नै त्यो उद्देश्य त छैन होला, होइन त? हो, जब त्यो उद्देश्य सरकारको यहाँ 110 नम्बर दफा पढ्नुभयो भने कार्यव्यवस्था नियमावलीको त्यसमा नै लेखिएको छ भने सरकारलाई व्यवस्थापकका प्रति, सरकारलाई व्यवस्थापिकाप्रति उत्तरदायी बनाउनको लागि, त्यसको मूल्याङ्कन गर्नको लागि र मूल्याङ्कन गरेर त्यसलाई चाहिँ नि लेख्नको लागि, होइन, मूल्याङ्कन गर्ने सरसल्लाह दिनको लागि, निर्देशन दिनको लागि गठन गरियो यी कार्यव्यवस्था नियमावलीहरू हो। त्यसो भएको हुनाले हामीले पहिले एउटा काम कारबाहीहरूलाई व्यवस्थित गर्नको लागि नै हामीले पहिले सोच्नु पर्यो के भनेदेखि अख्तियारलाई दुईटा किसिमले बोलाउने कुरा आयो। विषयगत किसिमले तपाईँले चाहिँ एउटा पार्टिकुलर केसमा बोलाउने हो भनेदेखि त्यो बोलाउने कुरो भएन, किनभनेदेखि त्यसले दिएका आदेशहरू सबै अपिल लाग्छ, त्यहाँ गए भइहाल्यो, उसले कानुन बमोजिम गर्ने हो।
अदालत हुन्छन्।
होइन, जेनरल कुरा बोलाउने हो, जेनरल कुरा गर्ने हो भने त्यसको लागि त्यहीँनिर चाहिँ समिति तोकिएकै छ।
जस्तो मानिलिउँ उहाँले भने जस्तो विकास निर्माणका, राष्ट्रिय गौरवका अरू धेरै आयोजनाको फाइल उसले लिइदिएर त्यो काम अगाडि बढ्न सकेन भने, एकदमै डिरेल भयो भने त्यो विषयमा सोध्न बोलाउने कि नबोलाउने त?
ठिकै छ, ठिकै छ। अच्छा सुन्नु न, अब म एउटा कुरा बताउँछु। मानिलिनुहोस् कि अख्तियारको काम कारबाहीहरूको सैद्धान्तिक रूपले नै हाम्रो प्रश्नहरू उत्पत्ति भयो, होइन त? हो, उहाँले बडा राम्ररी भन्नुभयो के भने त्यसको लागि सुशासन समिति तोकिएको छ, हो कि होइन?
हो,
सुशासन समितिले सितको मार्फतबाट दुईजना मिलेर पनि बोलाउन सकिन्छ, त्यो झन् उपयुक्त हुन्थ्यो होला, होइन त?
जरुर।
अब होइन, यदि यो परम्परा बसाउने हो कि त्यहाँ भ्रष्टाचार भयो नि भएको छ कि छैन त्यसको लागि म बोलाउँछु, होइन, त्यसले गर्दा फेरि भोलि जलस्रोतको अवस्था कस्तो हुन्छ फेरि त्यसलाई बोलाउँछु म, भोलि अर्कोलाई बोलाउँछु भन्दाखेरि यो व्यवहारिक पनि हुँदैन। अब
उहाँले भनेको मध्यम मार्गी बाटो, यदि त्योसँग कन्सर्न भयो र बोलाउन इच्छा लाग्यो भने सुशासन समितिसँग जोडेर।
बोलाए हुन्छ, सुशासन समितिबाट बोलाइदिएदेखि भइहाल्यो, उस त मिलेर बोलाउँदा फेरि पनि हुन्छ यदि जेनरल कुरा बोलाउने हो भने। होइन, अब यहाँ पर्टिकुलर केसमा बोलाउने हो भने त मैले तपाईँलाई भनिहालेँ, अख्तियारले दुई किसिमले काम गर्छ। एउटा चाहिँ नि जेनरल कुरामा गर्छ हैन, त्यसै दफा 28 अन्तर्गत चाहिँ नि त्यसले सल्लाह दिन्छ हैन। पहिले अख्तियारले के काम गर्छ त्यो बुझौँ हामी। दफा 28 अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ नि तपाईँको ऐन अन्तर्गत को दफा 28 अन्तर्गत उसले चाहिँ सुझाव दिन्छ, एउटा त्यो काम भयो जेनरल कुराहरूमा हैन। अर्को कुरा उसले के गर्छ त भन्दाखेरि दफा 12 अनुसार उसले चाहिँ दुष्कृति सच्याउनको लागि लेखी पठाउँछ हैन त। अर्को कुरा उसले के गर्छ भनेदेखि कसैले चाहिँ भ्रष्टाचार गरेको छ भनेदेखि त्यसलाई अनुसन्धान गरेर मुद्दा गर्छ, अथवा अनुचित कार्य गरेको रहेछ भनेदेखि विभागीय कार्यवाही अरू कारवाहीको लागि खेप पठाउँछ। यति तिनवटा चारवटा कुराहरू हुन् हैन गर्नुपर्ने। अख्तियारले कुन चाहिँ नि कामको लागि बोलाइने, त्यो
यी चारै कामका लागि त पाइँदैन बोलाउन,
यो चारवटा कामको लागि त अब उसले चाहिँ नि तपाईँको यदि लेख्या छ एकछिनका लागि भन्नुहोस् कि उसले चाहिँ नि उसले कुनै व्यक्तिलाई अनुचित कार्य गरे बापतमा विभागीय कारवाही अरू कारवाही गर्नुको लागि भनेर लेख्या छ भनेदेखि तैँले यसो किन लेखिस् भनेर उसलाई बोल्ने कुरा भएन हैन, किन त्यसको आफ्नो प्रक्रिया छ। अब यदि होइन उसले चाहिने तपाईँको अनुचित कार्यको लागि होइन, उसले दुष्कृति सच्याउने आदेश दिएछ होइन भने त्यसको उप पनि उसको आदेशहरू उप विशेष अदालतमा पुनरावेदन लाग्छ, त्यहाँ जानु पर्यो होइन त, या सर्वोच्च अदालतमा उसको अधिकार क्षेत्रलाई लिएर रिटमा जानु पर्यो होइन। यदि के विशेष अदालत जानु पर्यो, कहाँ जाने हो त्यहीँ छ बन्दोबस्त छ ऐनमा होइन।
यो त विशेष अदालत जानु पर्यो,
उसलाई केमा बोलाउने होइन, जेनरल कुरा उसले एक्सप्लेनेसन गर्ने हो भने त मैले भनिहालेँ नि, त्यसको समिति छ।
त्यही समिति सँगै छ।
यसमा अब सूर्यनाथ सरले भनेको कुरामा धेरै मैले प्रतिवाद गर्नुपर्छ जस्तो लाग्दैन। उहाँ पहिला पूर्व प्रमुख आयुक्त हुनुभएको एकदम चर्चित मान्छे हुनुहुन्छ, विद्वान मान्छे हुनुहुन्छ। तर म एउटा सांसद जनप्रतिनिधिका हिसाबबाट मैले दुई तिनवटा कुराहरू चाहिँ यसमा केही टिप्पणी गर्न चाहन्छु। सबैभन्दा पहिला कुन निकायले के काम गर्ने हो भनिएको काम अनुसार गरेको छ कि छैन, कानुन र व्यवस्थाले के अधिकार दिएको छ, के काम गर्ने भनेको छ, त्यो अनुसार भएको छ कि छैन, जाने अदालत पनि छ, तर त्यो भइरहेको छ कि छैन भनेर हेर्ने थलो चाहिँ संसद एउटा हो। त्यसो भयो भने यदि अदालत मात्रै मान्ने हो भने त संसद केही पनि होइन, संसद हो। संसद कानुन बनाएर काम गर्ने सबै अधिकार दिने थलो पनि हो। अनि मैले काम गर्ने अधिकार मैले बनाएको कानुन अनुसार हो, अनि पछि अरू मैले भने अनुसार गर्नुपर्छ भन्न मिल्दैन, कानुन अनुसारै हुनुपर्छ। तर कानुन अनुसार भएको छ कि छैन भनेर अन्तिम गर्दाखेरि अदालत होला, तर चाहिँ जेनरली कामका सन्दर्भमा चाहिँ संसदमा सोध्ने बुझ्ने हो कि होइन। कहिले कहिले त संसद यस्तो पनि थलो हो सूर्यनाथ सर, मैले मेरो प्र्याक्टिसमा म अघिल्लो 4 वर्ष पनि काम गरेँ, अस्पष्ट कुराहरू एक आपसमा बसेर स्पष्ट हुने थलो पनि हो समितिहरू भनेका। कहिले कहिले के हुन्छ भने सरकार र चाहिँ संसद, अख्तियार र संसदको बिचमा पनि मिसअन्डरस्ट्यान्डिङ भइरहेको हुन्छ, त्यो छलफलले नै एउटा अन्डरस्ट्यान्डिङमा ल्याइ पुर्याउँछ। यस्तो अवस्थामा संसदमा जान्न भन्नु र संसदलाई कन्भिन्स गर्नु उहाँको ड्युटी हो। जान्न भन्नु मलाई लाग्छ गैर जिम्मेवारपना हो। मैले यसलाई चाहिँ यो शब्द मैले नचाहँदा नचाहँदै पनि प्रयोग गरेँ। दोस्रो कस्तो हुन्छ भने अब के अरे एउटा छ कि दुष्कृति खराबी कुराहरूलाई चाहिँ हटाउनलाई भन्ने आउँछ, कुरा एकदम राम्रो। तर कहिले कहिले के हुन्छ भने एक्जिक्युटिभले जे काम गर्ने हो त्यही काम चाहिँ अख्तियारले गर्यो भने के हुन्छ? एक्जिक्युटिभले गरेको काम पछाडि उसले हेर्ने हो कि एक्जिक्युटिभको काम नै यो गर यो नगर भन्ने हो?
भनेको मन्त्रालयले गर्नुपर्ने काम नै यदि अख्तियारले गर्न थाल्यो भने
यस कार्यकारीले गर्ने काम नै उसले गर्न थाल्यो भने गलत हुन्छ। जस्तो हामीले पनि संसदले कार्यकारीले गर्ने काम, हाम्रो संसदका समिति पनि कहिले कहिले हामी बढी जान्छौँ क्षेत्राधिकार मिचेर, अहिले पनि कतिपय अख्तियार मात्रै होइन अरू अरू सन्दर्भमा पनि गइरहेछ नि कतिपय समितिहरू। तर कुरा के हुन्छ भने त्यो पनि फेरि छलफलबाटै टुङ्गिने हो, किनभने यस्तो निकायहरूको दोहोरो छलफल र संवाद हुनुपर्दछ।
तपाईँले भन्न खोज्या चाहिँ यदि कानुनले तोकेको क्षेत्राधिकार के हो भन्ने कुरा सीमा नाग्यो भन्ने विषयगत समितिहरूलाई लाग्यो भने त्यो बोलाउने हकमा तपाईँले भने जस्तो
अब जस्तो यसमा सीमा नआएको हो कि होइन आएर त भनिदिनु पर्यो, होइन क्लियर पारिदिनु पर्यो, होइन हो रोकिनु पर्यो।
कुरा के हुन्छ भने संसदसँग संवाद गर्ने, म चाहिँ संसदको समितिहरूको म आफ्नो अरू पनि मैले अध्ययन गरे अनुसार मेरो प्र्याक्टिसले मेरो उसले के भन्छ भने सरकारको विरोधी होइन संसद, तर कुरा के छ भने सरकार र अरूहरूलाई चाहिँ जवाफदेही बनाउने थलो हो र स्पष्ट हुने थलो पनि हो र जनताका प्रतिनिधिहरूले चाहिँ के हो त भन्ने कुरा जान्न पाउँछन्, उनको अधिकार हुन्छ।
यसमा अन्तर्क्रिया गरौँला। सुरेन्द्र, उहाँले उठाउनु भएको कुरा
त्यसले गर्दाखेरि यसमा यति मात्रै हो, कामको भद्रगोल 10वटा समितिमा बोलाएर कति मैले काम गर्ने कि समितिमा बयान दिन जाने हो, एउटा सिरियस क्वेसन हो। यसलाई राम्रोसँग सभामुखजीले अथवा समितिका सभापतिहरूको एउटा स्ट्यान्डिङ कमिटी बैठक हुन्छ, हाम्रो यो त स्थायी समिति हो नि त, संसदको सभामुख सहितको समिति हो, अरू त छैन सभापति। त्यो समितिले चाहिँ होइन यसका कामलाई यसरी प्रभावकारी बनाऊ भन्ने तरिकाबाट सोध्नु पर्यो त आवश्यक छ। तर मेरो यति मात्रै प्रश्न, म योभन्दा अर्को समितिमा जानै जान्न जुन भन्नुभएको छ नि त्यो मिल्दैन।
यसको त तपाईँले उत्तर दिइसक्नुभयो, जाँदै जाँदिनँ भन्न पनि पाइन्छ भन्नुभयो तपाईँले, होइन?
होइन होइन, प्रश्न के हो भने त्यो होइन, यसलाई त्यस रूपमा हेर्नुभन्दा पनि तपाईँले सबभन्दा पहिले के विचार गर्नु पर्यो, संसदले एउटा कुरा के भन्नु पर्यो भनेदेखि यो कार्यलाई उसलाई बोलाउने कुरो होइन त, हामीले चाहेको कुरा के हो त्यो चाहिँ पहिले आउनु पर्यो कि बोलाउनुको लागि त बोलाइया हुँदैन नि त कसैलाई पनि, होइन त।
किनभने आवश्यक हुँदैन,
त्यो एकदम
पहिलो प्रश्न त के आयो भनेर भनेदेखि अख्तियारलाई अधिकार के छ त भन्दाखेरि जुनसुकै सेक्टरको पनि उसले हेर्न पाउँछ होइन त, उसले अनुचित कुनै पनि हेर्न पाउँछ होइन त।
अधिकारको दुरुपयोग भयो कि त्यसको हेर्न पाउँछ
जुनसुकै सेक्टरमा विभिन्न सेक्टरका चाहिँ समितिहरू छन् कि छैनन् होइन त।
छन्।
अब हामीले के विचार गर्नु पर्यो यहाँ भन्यो भने यदि यसलाई निरपेक्ष रूपमा बोलाउने कुराको मात्रै हिसाबले सोच्ने हो मात्रै भनेर भन्ने हो भने सबै समितिहरूमा उसले जानुपर्ने परिस्थिति हुन्छ। यदि बोलाउने नै हो भनेदेखि हुन्छ कि हुँदैन ल भन्नुहोस् त।
हुन्छ।
उसले सबै ठाउँमा जानु पर्यो, के को लागि जाने त? सबै विषयमा एक्सप्लेनेसन गर्दै जानु पर्यो होइन। के कुरामा एक्सप्लेनेसन गरे त तपाईँले चाहिँ ऊर्जामा किन यसो गर्नुभयो, तपाईँले फलान थोकमा किन यसो गर्नुभयो हो
यसलाई अलिक मूर्त रूपमा, अलिक फराकिलो रूपमा तपाईँले जानुभयो। उहाँले
जस्तो मैले सर एउटा
होइन। म मेरो भनाइ के भने हामीले पहिले के कुरा गर्नु पर्यो भने यहाँ एउटा चाहिँ कुनै टेक लिनुपर्ने कुरा केही पनि छैन, हो कि होइन? हामीले चाहेको के हो त भन्दाखेरि अख्तियारले गरेका क्रियाकलापहरू स्पष्ट पार्न चाहेको होइन त।
हो,
त्यसको र यसले चाहिँ यो के हो कसो हो भनेर जान्न चाहेको। अख्तियारले कहिले पनि यो भनेको छैन या भन्न हुँदैन कि म चाहिँ संसदमा जाने जान्न भन्ने, यो उसले भने पनि छैन होला, भन्न पनि हुँदैन, जानुपर्छ। तर त्यो जानुपर्छ भन्ने कुराको लाई कसरी बुझ्ने हामीहरूले र त्यो जानुपर्छ भन्ने कुरालाई कसरी कार्यान्वयन गर्ने त्यो चाहिँ इम्पोर्टेन्ट हो। अब यहाँ अहिले के भइरहेछ मेरो दृष्टिकोणमा सिद्धान्तलाई एउटातिर हेरेर उसले जानुपर्छ भन्ने जुन कुरा हो त्यस कारणले त म जुन हुन्छ भने तँलाई बोलाउँछु त आउनै पर्छ भन्ने एउटा दृष्टिकोण हो। एउटा दृष्टिकोण के भयो त भने हो जानुपर्छ, नजान पर्ने कुरो छैन, तर त्यो जानुपर्छ भन्ने जुन विषय हो त्यसलाई कसरी व्यवस्थित गर्ने त?
उहाँले अझ सोध्न खोज्नु भएको छ के भने नि, अब त्यो उसले त्यो क्षेत्राधिकार हो कि होइन, उसले गर्न पाउने हो कि होइन, त्योभन्दा बढी गरेको छ कि भन्ने विषयमा चाहिँ सोध्न पाइने कि नपाइने?
होइन, त्यो होइन, मैले भने नि उसको जेनरल क्षेत्राधिकारभित्र गरेका छ कि छैन, क्षेत्राधिकार नआयो एकछिनका लागि भने होइन हो।
हो,
अब उसले भन्ला क्षेत्राधिकार नआयो, उसले भन्ला मैले क्षेत्राधिकार नआएको छैन, होइन त।
छैन, हो,
त्यहाँ त केही निर्णय हुने कुरा त केही पनि भएन।
अहिले भएकै त्यही छन् कतिपय
होइन सर,
अच्छा होइन त।
उदाहरण दिने हो भने।
अब म भन्दैछु निर्णय हुने कुरा भएन, खालि रह्यो कुरा के भने एक्सप्लेनेसन गर्ने कुरा होइन, यस्तो यस्तो स्थिति छ भनेर भन्ने कुरा हो होइन।
हो,
त्यो कुरालाई चाहिँ दुइटैजनाले आखिर चाहेको त हामीले सुशासन हो होइन त, हामीले चाहिँ सुशासन चाहेका हो, भ्रष्टाचार रोक्न चाहेको हो। यस्तो विषयमा छलफल हुनु जरुरी छ संसदको र चाहिँ नि अख्तियारको, यसमा कुनै शङ्का छैन। यसो गर्दा बेस हुन्छ कि भनेर सल्लाह पनि दिन सकिन्छ छलफलमा, त्यसमा पनि कुनै विवाद रहेन होइन त।
हो,
अब रह्यो कुरा के भनेदेखि अब यसलाई तर्काएर लिएर गएर होइन सोध्ने भनेर एउटा चाहिने विषयमा तपाईँले किन यसो गर्नुभयो होइन, म चाहिँ यसरी आदेश दिन्छु यो काम नगर्नु तैँले भनेर भन्छु भन्ने यस्तो किसिमको प्रक्रियाले यदि हामी गयौँ भने के हुन्छ त? त्यसले त केही पनि अर्थ राख्दैन। त्यस्तो कुराले चाहिँ तपाईँको एउटा परिणामगत र चाहिँ एउटा व्यवहारिक चाहिँ त्यो हुँदैन। त्यसो भएको हुनाले हामीले पहिले के कुरा अहिले यहाँ पहिलो कुरा त दुर्भाग्यवश के भयो त भनेर भन्दा हामीले चाहिँ यो कुरा मान्न हुँदैन भनेर चाहिँ कमिटीले भनिदियो, होइन त? नमान भनेर पनि भनियो, हो कि होइन? यसलाई बोलाइयो, बोलाएर चाहिँ यो कुरा उसले दियो, दिएपछि नमान यसलाई पनि भनेर भनियो। त्यो स्ट्रिममा हामी गयौँ, होइन त? वास्तवमा त्यो स्ट्रिममा जान पनि हुँदैन है, म मेरो विचार त्यो स्ट्रिममा जान हुँदैन।
त्यो गलत थियो।
गर्ने के हो त भनेर मैले अघि नै भने नि त, उसले कहिले पनि अख्तियारले यो भनेको छैन या भन्न हुँदैन कि म चाहिँ संसदले बोलाएको बेलामा जान्न भन्ने कुरा होइन। तर प्रश्न तपाईँको मनमा या संसदले पनि एउटा के विचार गर्नु पर्यो भनेदेखि हामीले यत्रो चाहिँ कार्यव्यवस्था, त्यो कार्यव्यवस्था भने के, त्यो कामलाई चाहिँ व्यवस्थित रूपले सञ्चालन गर्ने हो।
व्यवस्थित बनाउने
त्यो व्यवस्थित रूपले सञ्चालन गर्दाखेरि एउटा प्रश्न त छ कि अख्तियारले गरेका जेनरल कुराहरूसित अख्तियारको संवाद कसरी गर्ने त अख्तियारसित भनेर हामीले एउटा कार्य व्यवस्था बनाएका छौँ, बनाएको छैन हो।
छ
अब स्वयं नै अर्थोक्त भन्ने होइन, स्वयं नै एउटै कमिटीको अर्को कमिटीसित अधिकार क्षेत्रका कुराहरूमा लडाइँ भएको छ कतिपटक, आएको छ कि छैन?
हुन्छ,
छ
हो, यस्तो नहोस् र यो अख्तियारको बारेमा त्यस्तो नहोस् मेरो विचारमा। किनभनेदेखि हामी जेनरल कुरा गर्ने हौँ, एउटा सम्मानित संस्थालाई बोलाएर कुरा गर्नुपर्ने कुरा छ, होइन? हो, त्यो संवेदनशील कुराहरूमा चाहिँ हामी गइरहेछौँ। त्यसो भएको हुनाले त्यसलाई एउटा व्यवस्थित रूपले सञ्चालन गर्नुपर्छ र त्यो व्यवस्थित भनेको त्यो कार्य सञ्चालन व्यवस्था नियमावलीले नै गरेको छ र त्यो त्यसमा लेखिएको छ त्यो कुरो, जेनरल कुरा यसरी गर्ने भनेर उसको प्रतिवेदन छलफल गर्ने कुरा छ त्यहाँ, होइन? अब जस्तै भनौँ न, लेखा समितिको प्रतिवेदन अन्यत्र गएर त छलफल हुँदैन, महालेखा परीक्षकले सबै ठाउँमा गएर बोलिराखेर त भन्दैन उसको प्रतिवेदनको बारेमा, त्यसको प्रतिवेदनको बारेमा त उसले लेखा समितिमा गएर बोल्छ, हो कि होइन? हो, त्यसो भएको हुनाले यसलाई यदि जेनरल कुरा बुझ्ने हो, उसको अधिकार क्षेत्रका कुरा बुझ्ने हो, उसका सबै कुरा बुझ्ने हो, कुनै फाइलको विषयमा बुझ्ने होइन, कुनै एउटा सेक्टरको विषयमा बुझ्ने हो भनेदेखि त्यो कुरा गर्ने ठाउँ चाहिँ नि तपाईँको त्यो समिति हो मेरो विचारमा।
यसमा
उसले कहिले पनि भनेको छैन र भन्नै हुँदैन के भनेदेखि म चाहिँ आउँदिनँ भनेर, त्यो होइन।
अब आउँदिन चाहिँ आज भन्नुभयो अरे, अस्ति पनि खै म त्यसमा धेरै जान चाहन्न। म एउटा संसदको उसको हिसाबबाट के भन्न चाहन्छु भने अख्तियारले दिएको निर्देशन पालना नगर्नु भनेर कुनै समितिले दियो भन्ने सुनियो
सुनियो सुनियो
ऊर्जा समितिले
सुनियो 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 हो समितिले होइन अर्को जस त्यो गलत, त्यो मिल्दै मिल्दैन।
त्यो होस्
बरु कुरा के छ, जस्तो म विकास समिति, मेरो विकास समितिमा कतिपय निर्माणका काममा अरू अनेक अनेक कामहरूमा अनियमितता भयो भने मैले पनि छानबिन गरेर कारवाही गर्न चाहिँ सिफारिस गर्ने हो अख्तियार।
हो
मैले अख्तियारलाई के लेखेर पठाउँछु भने यो योमा यस्तो यस्तो देखियो हैन, हामीले हाम्रो अध्ययनबाट पनि देखियो, तिमीले यसलाई हेरेर गर त भनेर पठाउने ठाउँ हो फेरि हाम्रो।
हो
तर अख्तियार भनेको त लेखा समितिले पनि पठाउने ठाउँ हो। लेखा समितिले आफै मैले कारवाही गरिदिएँ भन्दा हिँड्ने होइन, लेखा समितिले पनि पठाउने, बरु आफ्ना प्रतिवेदनहरू निचोडको रूपमा बरु दिन सक्छ। हामी त यही टुङ्गोमा पुग्यौँ है, गल्ती यहाँ यहाँ भइरहेछ, ल यसलाई अरू राम्रोसँग थप अनुसन्धान गरेर कारवाही अगाडि बढाऊ, वास्तवमा भन्ने हामीले अख्तियारलाई नै हो। यो त हामीले सम्बन्ध बुझ्नु पर्यो नि। तर मैले भनिरहेको कुरा के छ भने जस्तो अहिले यहाँ सर र म बस्दैखेरि चाहिँ एउटा कुरा चाहिँ समझदारीमा आयो,
भन्नु त।
एउटा एकदम राम्रो समझदारीमा हामी केमा आयौँ भने अख्तियार जाँदै जान्न भन्न मिल्दै मिल्दैन, सर पनि त्यही पोइन्टमा आउनुभयो। अनि म पनि के पोइन्टमा आएँ भने अख्तियारलाई त्यसै सबले चाहिँ यसो उसका लागि चिठी काट्दै काट्दै बोलाउने पनि होइन, के आवश्यक हो के होइन, छलफल पछाडि राम्रोसँग छलफल पछाडि बोलाउनु पर्ने भए कहिले सुशासन छ, नत्र भए छुट्टै पनि बोलाउन सकिन्छ। तर बोलाउने कुरा त हुनु पर्यो नि त, त्यत्तिकै आज बोलाइदिउँ अथवा एउटा सानो जेनरल हुने बित्तिकै बोलाइदिउँ बाटो हुँदैन। भनिसकेपछि यो दुईटै कुराको संवेदनता हामीलाई बिचमा पनि अहिलेको छलफलबाट नै एउटा पोइन्टमा हामी आयौँ नि त। भनिसकेपछि कुरा के रहेछ भने यसलाई प्रभावकारी बनाउनु आवश्यक रहेछ, इफेक्टिभ बनाउनु आवश्यक रहेछ। र म के भन्छु भने डेमोक्रेसीमा, लोकतन्त्रमा कुनै पनि व्यवस्थाहरू प्रभावकारी त्यति बेला मात्रै हुन्छन्, नियममा, कानुन र व्यवस्थामा लेखेर मात्रै हुँदैनन्, अभ्यासमा हुन्छन्। अभ्यास पनि छलफलका दरमियानमा हुन्छन्। संसद र अख्तियारको छलफलको दरमियानमा, संसद र सरकारको छलफलको दरमियानमा, समितिहरूमा चाहिँ मसिनो गरी काम गर्ने दरमियानमा धेरै कुराहरू क्लियरिटी हुन्थे। त्यसले गर्दाखेरि सुरुवातमै हामी वार्की पार हुन खोज्यौँ, यो गलत छ।
यो कुराकानीलाई हामी अझै जारी राखौँ। आज हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग र विषयगत समितिको क्षेत्राधिकारको साथ सिमाना मिचिएको विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यो क्रममा अझै जारी छ, हामीसँगै रहनुहोला।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
पुनः स्वागत छ। आज हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय र विकास समितिका सभापति रविन्द्र अधिकारीसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ दुईजनालाई। रविन्द्रजी, अब यो करिब करिब सैद्धान्तिक विषयमा मात्रै छलफल गर्न बोलाइने र त्यसका लागि त यो विषयगत समिति सुशासन नै सम्बन्धित छँदैछ भनिसकेपछि अब यसमा धेरै विवाद गरिरहनु परेन, बोलाउँदाखेरि पनि समन्वय गरेर बोलाउन चाहे भए। तर कतिपय यस्तो अवस्था होला जति बेला परामर्शका लागि पनि उत्तरदायी मात्रै बनाउन होइन, सल्लाह लिनका लागि पनि त बोलाउने प्रावधान होला नि त।
यो छन् होइन, सामान्यतया यो अभ्यास हो। हामीले कतिपय डेमोक्रेसीमा संसद र सरकार बीचको सम्बन्ध अभ्यासले पनि स्थापित गर्दछ, नियम र कानुनले मात्रै स्थापित गर्दैन। जस्तो हामी चाहिँ संसदको लेखा समितिमा रहँदाखेरि एउटा मेलम्ची खानेपानी आयोजना हो जस्तो लाग्छ, अर्को मेसिन रिडेबल पासपोर्ट, जहाज अथवा दुई तिनवटा प्रकरणमा अख्तियारसँग सल्लाह लिन पनि बोलाएका थियौँ। के हो त तपाईँहरूलाई यसमा के लागिरहेछ, तपाईँहरूको अनुसन्धानले पनि के भनेको छ, तपाईँहरूले अहिलेसँग तपाईँहरू के देख्नु भएको छ, अनि किनभने त्योबाट पनि हाम्रो समिति लाभान्वित होस्। जस्तो अब म चाहिँ विकास समितिमा, मेरो चाहिँ प्रधानमन्त्री मेरो क्षेत्रभित्र पर्दैन, तर म दुईटा विषयमा प्रधानमन्त्रीको चाहिँ ध्यानाकर्षण हुने गरी बोलाउने पक्षमा छु। के भने एउटा हाम्रा 37-38वटा कानुनहरू यस्ता व्यवस्थाहरू यस्ता छन् जसले डेभलपमेन्टलाई कहाँ न कहाँबाट रोकिरहन्छन्। भनेपछि यी सबै कानुनहरूलाई चाहिँ एउटा एकरूपतामा ल्याएर चाहिँ संशोधन गर्ने प्रक्रियाका निम्ति प्रधानमन्त्रीको सहयोग चाहिएको छ मलाई एउटा। अर्को प्रधानमन्त्री विकास समितिको उसको सभापति पनि हो नि, सरकारको विकासको सभापति हो। अनि नेपालमा देशमा विकासहरू अगाडि बढे कि बढेनन्, यत्रो चाहिँ फास्ट ट्र्याकको कुरा छ अथवा चाहिँ निजगढ एयरपोर्टको कुरा होला, ठुल्ठुला परियोजनाको कुराहरू छन्। यसका सन्दर्भमा चाहिँ प्रधानमन्त्रीको अनुगमन, इनिसिएसन, यसको चाहिँ प्रोएक्टिभ हुने कुरा के भइरहेछ, म चाहिँ मेरामा होइन तर म उहाँहरूलाई बोलाउन सक्छु, बोलाउनु पर्दछ।
त्यो चाहिँ
हो, त्यसले गर्दाखेरि कुरा के छ भने उहाँ अख्तियारलाई पनि यति हो कि जहाँ जतिखेर पनि जसरी पनि बोलाउने कुरा गलत छ, बोलाउँदाखेरि पनि तयारी गरेर भनेर सोधेर समय पनि अलिकति म्यानेज गरेर कतिपय सन्दर्भमा चाहिँ बोलाउनु पर्दछ, थाहा पाउनु पर्दछ। अनि उहाँले पनि समितिका काम कारबाही, समितिले चाहिँ के फिल गरिरहेछ, संसदले के महसुस गरिरहेछ अख्तियारका काम कारबाहीप्रति, होइन, संसदको महसुस पनि उसले थाहा पाउनु पर्यो नि।
तर समस्या के हो भने रविनजी, यति बेला जोगी देखेर भैँसी तर्सिने, भैँसी देखेर जोगी तर्सिने भन्ने अवस्थाकै कारणले हो।
यसले यो कुरा म एकदम गलत कुरा छ। यसमा अख्तियार पनि कुनै न कुनै रूपबाट संसदसँग टाढा भाग्न खोजेको देखिन्छ, अनि संसदमा पनि यसलाई हामीले यहीँ ल्याएर ठिक लाउँछौँ भन्ने टाइपको बुझाइ छ। मैले त एकपटक के कमेन्ट गरेँ भने कान्तिपुरमा भन्दाखेरि, ए बाबा त्यसमा भोलि त महाभियोग लगाउने ठाउँ त संसद हो, तपाईँ त त्यो अधिकारी हो नि, तपाईँ कमजोर होइन, तर तपाईँले त अहिले आफूले बनाएको कानुन र व्यवस्था अनुसार काम गर्न दिनुभएको छ।
हो हो
तपाईँले कानुन सबै काम तपाईँ हामीले गर्न सक्छौँ, हाम्रो अधिकार क्षेत्र हो। तर अधिकार क्षेत्र हो भन्दैमा तपाईँ अरू सबै सिस्टमहरूलाई तोडेर त हिँड्न सक्नुहुन्न नि त। त्यसले गर्दाखेरि कुनै पनि हिसाबमा अख्तियारले यो काम गरिरहँदाखेरि ए हामीभन्दा अख्तियार माथि गयो भन्ने त्यो गलत कुरा हो। अख्तियार यी सबैभन्दा माथि कानुन छ, संविधान छ, संसद छ, त्यो सत्य कुरा हो नि। कहिले कहिले के लाग्दो रहेछ भने ठुलो अर्थमन्त्रीलाई चाहिँ अर्थमन्त्री त बजेट सब विनियोजन गर्नुहुन्छ, तर चेक त काट्नु न नि, चेक कसले काट्छ? एकाउन्टेन्टले काट्छ। ओहो, कहिले एकाउन्टेन्टै पो सबै गरिरहेछ कि भने जस्तो होइन। पार्लियामेन्ट सबै कुरा चाहिँ कानुन बनाउँछ, व्यवस्था बनाउँछ, सब गर्छ, अनि उसैले फेरि अर्कोले चेक काट्यो भनेर चाहिँ टेन्सन लिन त हुँदैन।
हुँदैन।
त्यसले गर्दा यो सिस्टमहरूलाई हामीले ठिक ढङ्गले बुझ्नु पर्दछ।
बडा सही बिम्ब प्रयोग गर्नुभयो तपाईँले।
बुझाउने कुरा पनि कस्तो हो भने सँगै बसेर बढी बुझाउन सकिन्छ। आज सर र म नै यहीँ कति एउटा अन्डरस्ट्यान्डिङ चाहिँ भित्र पस्दाखेरि हुन्न कि हुन्न कि भनेको थियो, हामी एउटै अन्डरस्ट्यान्डिङमा आयौँ।
हो त।
अब क्षेत्राधिकारको कुरा गरौँ। कतिपय कार्यकारी कामलाई पनि यो गरिसकेको काम पो ठिक छ कि छैन भनेर त्यसको निरूपण गर्ने होला, तर यो गर यो नगर भन्ने त क्षेत्राधिकार होइन होला नि।
होइन नि, यसमा मैले तपाईँलाई पहिले नै भने नि, अख्तियारले काम गर्दाखेरि कानुन अन्तर्गत काम गर्नुपर्छ, होइन त?
त्यो त व्याख्या सापेक्षित हुन्छ नि, फेरि एउटै कानुनलाई पनि फरक फरक चस्मा हुन्छ।
होइन, म बताउँछु तपाईँलाई। उसलाई जम्मा किसिमको के छ भनेदेखि दुई तिन किसिमको कानुनले उसलाई अधिकार दिएको छ। उसले कुनै पनि कुरा तपाईँलाई चिठी लेख्दा या कुनै पनि पदाधिकारीलाई यसो गरेर उसो गर भनेर भन्दा उसले कुन अधिकार प्रयोग गरेको हो, कुन ऐनको कुन दफा अन्तर्गतको अधिकार प्रयोग गरेको भनेर लेख्नुपर्छ, हो कि होइन?
पर्छ।
यदि उसले दफा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिने ऐनको दफा 28 प्रयोग गरेर लेखा भएदेखि दफा 28 अन्तर्गत मैले सुझाव दिएको छु भन्नु पर्यो, होइन त? यदि होइन उसले दफा चाहिँ तपाईँको संविधान अन्तर्गत चाहिँ उसले अनुचित कार्य गरेकोमा चाहिँ अरू कारबाहीको लागि यसो गरिरहेछ भन्यो भने त्यो दफा कोट गरेर लेख्नु पर्यो कुनै व्यक्तिको हकमा। यदि दुष्कृतिको सच्याउ छ त्यो व्यक्तिका कारणले गर्दा चाहिँ दुष्कृति उत्पन्न भएको छ, दुष्कृति सच्याउनलाई 12 ख अन्तर्गत चाहिँ मैले दुष्कृति सच्याउनलाई उसले पहिलो कुरा त त्यो ऐनलाई कोट गरेर कुन चाहिँ अधिकार प्रयोग गरे हो भनेर लेख्नु पर्यो। यतिकै लेख्नु भएन, यतिकै चाहिँ दिँदैन, होइन? अधिकार प्रयोग गरेको भन्नु पर्यो। अब त्यो अधिकार प्रयोग गरेर गरिसकेपछि होइन त, अब त्यहाँ के हुने भयो त? कुनै काम भएको या कुनै काम गरिएको कुरा भयो, होइन त? कुनै काम गरिएको हुनु पर्यो अनि नै त्यो अनुचित कुरा भयो या भएन भनेर भन्छ, होइन त? अनि दुष्कृति पनि त्यो अनुचित कुरा गरेको कारणले गर्दा फेरि उत्पन्न भएको दुष्कृतिको लागि सच्याउनु भनेर भनिया हुन्छ। त्यस कारणले त्यसको प्रेसिजन, त्यसको खास चाहिँ तपाईँको चाहिँ यकिन कुरा त्यसबाट निक्लिन्छ र त्यसरी दिइन्छ। अब रह्यो अख्तियारले के गर्यो त? अख्तियारले कसैलाई कारवाही पनि गरेन, एकछिनको लागि भनौँ अनुचित कार्य गर्यो त्यस कारणले फलानलाई कारवाही गर्छु पनि भन्दैन, यो दुष्कृति सच्याउने कुरा पनि गर्दैन, अनि त्यहाँबाट उसले चाहिँ तपाईँको चाहिँ सुझाव पनि भन्दैन भने भन्छ के त त्यसो भए?
यो चाहिँ खोर्सानी पिरो भएन, नुन गुलियो भएन भने जस्तो आफ्नो धर्म ननिभाएको हुन्छ त्यसो गर्यो भने।
हो, त्यस कारणले उसले त भन्नु पर्यो के भने यति कुरा गर्छु भनेर उसले अरू त भन्ने कुरा त केही पनि छैन।
तर अब यसमा यी विवादास्पद केही घटनाहरू जस्तो यो काबेलीकै कुरा आयो, त्यससँग जोडिएका जलविद्युतका कुरा आयो, त्यसमा अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लाइसेन्स खारेज गर्छु अथवा गरिदिन्छु भन्न पाइने कि नपाइने?
होइन, पहिलो कुरा के भने तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भने अहिले त्यो हामीसित आदेश छैन, होइन? उसले कुन चाहिँ, मैले अहिले भने तपाईँलाई कुन चाहिँ अधिकारको प्रयोग गरेर के गरेको छ उसले, पहिले त तपाईँले त्यो हेर्नु पर्यो,
के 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 गरेर गरेको छ भन्ने।
पर्यो,
होइन त? मानिलिउँ उसले चाहिँ दफा 28 अन्तर्गतको अधिकार प्रयोग गरेर गरेको छ भने त्यो सिफारिस मात्रै हो, सुझाव हो, तपाईँले त्यसलाई कुन रूपले हेर्ने हो त्यो हेर्नुहुन्छ।
गरे पनि हुन्छ नगरे पनि हुन्छ।
मानिलिउँ उसले चाहिँ तपाईँको संविधानको दफा 103 अन्तर्गतको, होइन, जुन चाहिँ उसलाई अधिकार छ कि चाहिँ उसले के अरे यो अनुचित कार्य कुनै कर्म पदाधिकारीले गरेको रहेछ भने त्यो पदाधिकारी उप चाहिँ कारवाही गर्ने, होइन, विभागीय कारवाही, सचेत वा अन्य कारवाही गर्ने अधिकार छ त्यसलाई। र त्यसपछि उसले गरेको कारणबाट चाहिँ निष्कृत भएको दुष्परिणामलाई सच्याउने कुरा छ, होइन, दफा 12 क अन्तर्गत। भनेपछि त्यो कुन चाहिँ यदि त्यो प्रयोग गरेको यदि हो भनेदेखि तपाईँको त्यसको एभिडेन्स हुन्छ त्यहाँ, र त्यो चित्त बुझ्दैन भने अदालतमा जानुपर्ने पाउने अधिकार हुन्छ। तपाईँले पहिले भन्नु पर्यो कि काबेलीको रूपमा के गरे हो?
यो यसमा चाहिँ अब कस्तो कुरा भयो भने सबै कुरा यदि अदालतमा ठोकिने हो भने अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लोकमान सिंह कार्कीजी आइकन 23,000 उजुरी पर्या रहेछन्, त्यो मध्ये 800 को छानबिन गरिरहेको रहेछ अख्तियारले, र त्यो मध्ये 168वटा मुद्दा विशेष अदालतमा दायर छ, त्यसको करिब 20% मात्रै सजाय हुन्छ। भनिसकेपछि यो उजुरी परेका जति सबैलाई अख्तियारले तपाईँले भने जस्तै प्रक्रिया नै रोक्न थाल्यो भने ती कतिको अदालतमा कहिले पुगेर सकिने, सबै देशै ठप्प हुन्छ त्यसो भने त।
होइन, त्यसो होइन। हेर्नुहोस्, तपाईँ हामीले के बुझ्नुपर्छ भनेदेखि सबभन्दा पहिले कुरा तपाईँले के बुझ्नु पर्यो भने त्यहाँ परेको हरेक उजुरी अनुसन्धान हुँदैन, त्यहाँ व्यवस्था छ। यो यतिकै त्यो
त्यसो त यो नचाहिँदो रूपमा उजुरी दिए भनेर अख्तियारले अहिले 5,000 रुपियाँ त्यहाँ गलत उजुरी दिनलाई जरिमाना तिराउन पनि थालेको रहेछ।
त्यो जरियामा पनि छ, त्यहाँ छ व्यवस्था। प्रत्येक चाहिँ उजुरी त्यहाँको चाहिँ कार्यव्यवस्था तपाईँले हेर्नुभयो भने सायद त्यही नै होला, अब मलाई थाहा छैन कस्तो छ अहिले है, मैले छोडे त 8-10 वर्षभन्दा बढी हुन्ला। तर त्यतिखेर के थियो भनेदेखि प्रत्येक उजुरी जुन हो त्यो उजुरी चाहिँ नि यतिकै अगाडि बढ्दैन, यतिकै चाहिँ कारवाही हुँदैन।
यत्तिकै चाहिँ कागजै नमगाइकन केही पनि नबुझेर यत्तिकै ल भनेर भन्नु मिल्दैन। अधिकार छ भनेर जे पनि भनिदियो भन्नु पनि मिल्दैन नि त। त्यसलाई यसको एउटा निश्चित प्रक्रियाबाट अपनाउनु छ। तपाईँहरूले के हामीले हेर्न पर्यो भने अख्तियारले गरेका क्रियाकलापहरूलाई संविधानले संसदीय समितिले हेर्ने कुरा के हो त भन्दाखेरि मेरो विचारमा उसले अनुसन्धान गर्यो कति केसेसहरूमा होइन, गरेका अनुसन्धानहरूको रिजल्ट के भयो होइन। सुन,
र मैले दिएको तथ्याङ्क पनि सुशासन समितिमा लोकमानजीले भनेकै कुरा भने हो, मैले अझ सूचना।
म भन्दैछु तपाईँ, हामीले त के हेर्नु पर्यो भने अख्तियारले गरेको अनुसन्धान कति सफल भयो त अदालतबाट गएर। मानिलिनुहोस् उसले चाहिँ 100वटा मुद्दा हाल्यो, 20वटा मात्रै चाहिँ जित्यो, 80वटा हार्यो भने एउटा सिनारियो आयो।
अहिले त दर झन्डै त्यस्तै छ नि, तपाईँकै पालीमा पनि त्यस्तै थियो नि।
होइन होइन होइन, कदापि छैन। तपाईँ पहिले हेर्न जानु भने 83% चाहिँ त्यसको कन्भिक्सन रेट छ, हो कि होइन?
कुन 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 पाली?
83% थियो। अब अहिले के छ मलाई थाहा छैन, हो कि होइन? प्रश्न के हो भने हो, संसदले हेर्नुपर्ने कुरा त्यो हो, समितिले हेर्नुपर्ने कुरा के हो भने अख्तियारले गरेको अनुसन्धान अदालतमा गएर कति सफल हुन्छ हो, एउटा कुरा त्यो हो, त्यसको मूल्याङ्कनको चाहिने मापदण्ड होइन। दोस्रो कुरा, कुनै पनि क्षेत्रमा उसले हात हालेपछि त्यो क्षेत्रमा सुधार भयो कि भएन केही न केही। जस्तै भनौँ न, यदि चाहिने तपाईँको चाहिने नक्कली प्रमाणपत्र लिएर चाहिँ जागिर खाए एकछिनका लागि भन्नुहोस्, अख्तियारले चाहिँ त्यसमा चाहिँ हात हाल्यो, मुद्दा गर्यो, के गर्यो होइन। अब चाहिँ त्यसबाट मान्छेहरू निरुत्साहित भएर कतिले राजीनामा गरेर गए, कति हटे, कस्तो भयो, अथवा अबदेखि त्यो रोकियो कि, तपाईँले मूल्याङ्कन गर्ने कुरा त्यो हो। तपाईँले जस्तै भनौँ कि झोलेको खोलाहरू झोलामा चाहिँ तपाईँ खोला भए भनेर भन्दा त्यसमा केही प्रगति भयो कि, तपाईँले हेर्ने कुरा त्यो हो होइन? हो
त्यसो भए विषयगत समितिले यो गर्न पाउने नपाउने क्षेत्राधिकार भन्ने भन्दा पनि भएका प्रगति अवनतिका विषयमा खालि उत्तरदायी बनाउने मात्रै हो।
होइन होइन, मेरो भनाइ के भने हामीले के भनेको छ, सरकारले भए गरेका कामहरूको मूल्याङ्कन गर्ने, सरकारलाई सिफारिस दिने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, यो प्रयोजनको लागि समितिहरू बनेका हुन्, हो कि होइन? र त्यसमा चाहिँ विभिन्न समितिहरूमा विभिन्न मान्छे चाहिँ भागबण्डा लगाइएको छ। त हेर्ने मापदण्ड के त? तपाईँले मूल्याङ्कनको मापदण्ड के? अख्तियारको हो तपाईँले हेर्ने त भन्यो, तर अख्तियारको मूल्याङ्कनको तपाईँलाई भनेको छ भनेदेखि त्यसको मापदण्ड त्यो समितिले बनाउनु पर्यो नि त, के मापदण्डको आधारमा बनाउने?
यो प्रश्नमा चाहिँ विशेष गरी तपाईँकै पार्टीका कैयौँ नेताहरूले पनि त्यो गर्नु हुँदैन थियो भन्नुभयो। अब भलै ऊर्जा मन्त्री राधा गेवाली तपाईँकै पार्टीमा भए पनि तपाईँ सहमत असहमत थाहा छैन, तर त्यसलाई मन्त्री परिषदबाटै निर्णय गराएर भए पनि अख्तियारले चलाउन पाउँदैन भनेर भन्नुभयो र त्यो काम खारेज हुँदैन भनेर निर्णय पनि गराउनु भयो। त्यो पाइन्थ्यो पाइँदैन थियो।
यसमा मेरो पार्टीको को नेताले के भन्यो, कुन मन्त्रीले के भन्यो भन्नेमा म जानै चाहन्न।
ल, विषयगत समितिको सभापतिकै हैसियतमा भन्नुहोस्।
म किनभने म पद्धतिको पक्षमा छु। हामी पद्धति ठिक बसाल्नु पर्दछ भन्ने। पद्धति ठिक बसेन भने अख्तियारले पनि क्षेत्राधिकार नाग्ने, संसदले पनि क्षेत्राधिकार नाग्ने भन्यो भने हामी अराजकतातर्फ जान्छौँ। त्यस कारणले हामीले पद्धति यसमा बसाल्नु पर्यो। तर पद्धति बसाल्ने भनिरहँदाखेरि एस्पेक्ट फरक हुन्छ। अहिले सूर्यनाथ सरले लोकमान सिंह नि यहाँ भएको भए उहाँले हेर्ने तरिका र मैले हेर्ने तरिका फरक हुन्छ। म के ठान्छु, म संसदको विकास समिति संसद प्रभावकारी होस् भन्ने ठान्छु। अर्को विकास र निर्माणका कामहरू परियोजनाहरू अगाडि बढुन् भन्ने ठान्छु। डरका कारणले विकास नरोकियोस्, कुनै एउटा चिठी र अर्को केही कुरा कारणले चाहिँ कामहरू चाहिँ नरोकिउन्, आग्रह नहुन्, कर्मचारीले कामै गर्न नसक्ने पनि नबनुन्, होइन, अलिकति चाहिँ अगाडि जाओस्, त्यो नरोकियोस् भन्ने म चाहन्छु। तर मेरो त ड्युटी नै त्यही हो। म लेखा समिति आउँदाखेरि चाहिँ कहाँनिर के भयो भने म त्यो बढी हेर्थेँ, आज म यहाँ चाहिँ यो बढी हेर्छु। अख्तियारको प्रमुखको ड्युटी नै मैले सोध्ने तरिकाबाट सोध्ने बढी त होइन नि, आफ्ना नियम र कानुन व्यवस्था अनुसार त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने सोच्ने नै हो।
होइन,
तर यी सबै कुरा सोचिरहँदाखेरि पनि हामीले मुलुकको प्रगति हित सोच्नु पर्दछ, पद्धति स्थापित हुने कुरालाई सोच्नु पर्दछ। जस्तो म एउटा मात्रै उदाहरण दिन चाहन्छु, जस्तो पोखरा विश्वविद्यालयमा चाहिँ भिसीदेखि लिएर चाहिँ खरदारसम्म चाहिँ 30-40 जनाकोलाई चाहिँ मुद्दा लाग्यो। मैले के भने ए बाबा, यो पद्धतिमा सबै दोषी छन्, मुख्य को हो त अख्तियारवाला, को त अधिकारी? हामी यसमा सबै मास लेभलमा गयौँ भने के इन्स्टिट्युसन रहन्छन्? रहँदैन। हामी कहिले यस्तो नगरौँ, यस्तो नगरौँ कि सम्पूर्ण कुरा विनाश हुने ठाउँमा पनि नपर्यौँ।
मैले यसो भनिरहँदाखेरि अख्तियारलाई मैले प्रमोट गर्नुपर्दछ। मेरो समितिले अख्तियारले प्रभावकारी ढङ्गले काम गरोस् भन्ने चाहन्छु। म प्रभावकारी ढङ्गले काम गरोस् भन्नका लागि सहयोग पुर्याउन मैले मेरो समितिमा बोलाउने हो।
तर यो
बोलाउँदाखेरि होइन, अर्कोले कसरी ठान्छ थाहा छैन, अख्तियारले एकदम प्रभावकारी बनोस्, गलत ठाउँमा हात नहालोस्, ठिक ठाउँबाट ठिक हिसाबबाट जाओस् भन्नलाई मैले बोलाउँछु। मेरो आफ्नो पर्सेप्सन। त्यसले गर्दाखेरि म यति बेला यति मात्रै कुरा भन्न चाहन्छु कि अहिले हामी जुन छलफल गरिरहेका छौँ, यो छलफलले पनि एउटा के कुरा सहयोग पुर्याइरहेछ भने, ओहो मलाई लाग्छ यो सब सम्बन्धित मान्छेले हेरिरहँदाखेरि पनि यो हाम्रो जाने बाटो त यो रहेछ है भन्ने कुराको क्लियरिटी आजका छलफलले पनि धेरै नै आउँछ।
जस्तो अब यो तपाईँले बताउनु भएन कुन अमुक पात्र मन्त्री पार्टीको मान्छेले के भन्छ भन्ने भन्दा पनि त्यसमा चाहिँ दुई तीनवटा नजिर रहेछन् क्षेत्राधिकारका विषयमा, विषयगत समिति अथवा मन्त्रालय अथवा अख्तियारले गरेको कुरामा। धेरै पुरानो कुरा पनि होइन, 2-3 वर्ष अगाडि कलङ्कीको आकाशे पुल निर्माण गर्ने कि हटाउने भन्नेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्माण गर भनिदिएछ। त्यस पछाडि विषयगत समितिले त्यसलाई हटा भन्यो, अदालतमा प्रकरण पुग्यो, अख्तियारको कुरालाई नै सदर गरिदियो। अब त्यसभन्दा अलि अगाडि सम्भवतः उहाँको पालीमा हुनसक्छ, गिरिजाप्रसाद कोइराला र बद्रीबहादुर कार्की विरुद्ध मुद्दा चलाउँदाखेरि उनीहरू त्यहाँ उपस्थित नहुँदा अदालतले त्यहाँ उपस्थित हुनु भनेर आदेश दिएको थियो। त्यसैले यस्तो अभ्यासहरू रहेछ त्यो कसको कुन क्षेत्राधिकार भन्ने कुरामा। त्यसैले अब समन्वय के हुन्छ? अन्त्यमा म दुवैजनातिर जान्छु। अख्तियारले प्रभावकारी काम पनि गर्न सकोस्, दुरुपयोगलाई नियन्त्रण गर्न सकोस् र समितिहरू पनि सार्वभौम
मैले त समन्वय गर्ने थलो नै संसद हो भन्ने बुझेको छु, एक्जिक्युटिभ होइन। एक्जिक्युटिभले त बोलाएर सोध्न नि सक्दैन, सोध्न नि मिल्दैन।
सक्दैन, मिल्दैन।
मैले त एक्जिक्युटिभ र अख्तियारको बीचको समन्वय गर्ने थलो साँच्चीकै के रङ र राइट भइरहेछ भन्ने छलफल गर्ने थलो त समिति हो। त्यसमा बेसिकल्ली सुशासन समिति नै हो। सुशासन समितिले चाहिँ अब इन्डिकेटरहरू निर्माण गर्नुपर्दछ। उसले उसका ठाउँबाट के इन्डिकेटरहरू निर्माण गर्नुपर्छ भने अख्तियारलाई बोलाएर के के गरिस् भनेर सोध्ने मात्रै होइन, के के गरिस्, कुन कार्ययोजना बनाएर गरिस्, कुन नियम कुन व्यवस्था अनुसार गरिस्, कार्यविधि कस्तो अपनायो होइन, त्यो कार्यविधि कति इफेक्टिभ रह्यो, त्यसबाट कति परिणाम हात आयो, तिमीले लगा दिएका मुद्दाहरू चाहिँ कति सफल भए, असफल हुनका कारण के। सामान्यतया सरले त भन्नु भएन, अलिअलि भन्नुभयो कि थाहा छैन, तर धेरै जसो अख्तियारको चाहिँ मान्छेले के भन्छ भने अदालत हराइदिन्छ, हामी त ठिक गरेकै हुन्छ। यही अब अहिले विश्वविद्यालयको केसमा पनि त्यही भन्नुभयो, अहिलेको अख्तियारको प्रमुख अख्तियारको मान्छेले भन्नुभयो होइन, अदालत हराइदिन्छ। यस्ता कुराहरू चाहिँ छन्। त्यसले गर्दाखेरि हो यो सुशासन समितिले यी सबै कामका प्रक्रियाहरूलाई नै राम्रोसँग हेर्न सक्यो भने त्यही नै चेक हुन्छ, त्यही नै चेक हुन्छ।
किनभने एउटा
एउटा त्यस कारणले म फेरि पनि भन्न चाहन्छु, समन्वय गर्ने थलो भनेको संसद नै हो। अख्तियार संसदभन्दा बाहेक अन्त जान मिल्न पनि मिल्दैन फेरि। तर यो संसदलाई कसरी प्रभावकारी बनाउने, संसदले पनि जान्ने कुरा हो, संसद पनि आफै पनि जान्नु पर्यो नि, सभामुखले जान्नु पर्यो, म सभापति छु, मेरो समितिले मेरो कुरा जान्नु पर्यो, अर्को समितिले सम्बन्धित जान्नु पर्यो, आफ्ना मर्यादा त आफैले पनि जान्नु पर्यो। त्यसले गर्दाखेरि संसद नै यो थलो हो। तर यो थलोलाई चाहिँ फेरि बाइपास गरेर जान्छु भन्नु अर्को अराजकता हो। त्यसले सिस्टममा अर्को अरू धेरै समस्याहरू चाहिँ ल्याउँछ।
म अलिकति उहाँकोमा थपेर म अन्त्यमा आउँछु। तपाईँले भने जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्नु, हिरासतमा लिनु, त्यो त अभियोग मात्रै नै हो। तर हाम्रो समाज मानसिकता कस्तो छ भने त्यो डामेको जस्तो हुन्छ र त्यो अख्तियारले डामो भन्ने अर्थ हुन्छ। भोलि अदालतले सफाइ दिए पनि उसको विकलाङ्गता त्यसको विषयमा जे जे लागेको हुन्छ त्यो कहिल्यै दाग मेटिँदैन।
होइन, यसमा अर्को एउटा पक्ष पनि छ।
त्यसैले
जस्तो मैले डेभलपमेन्टको एस्पेक्टबाट हेर्दाखेरि जस्तो काम गरेन, बजेट पनि खर्च गरेन, काम गरेन, कामै नगरिकन बस्यो भने उस्तै पऱ्यो त्यो कर्मचारी, त्यो अधिकारी पुरस्कृत हुन्छ। काम गर्ने क्रममा हुने साना इररहरूको कारणले ऊ चाहिँ सधैँको लागि बर्बादी पनि हुन सक्छ। त्यस कारणले हाम्रो कर्मचारीहरूमा कस्तो रोग लाग्छ भने बिदा लिएर ढुक्क पढेर बस्ने र प्रमोसन हुने एउटा रोग लागेको छ, काम नगर्ने एउटा छ। दोस्रो अख्तियार र अर्काले के के भन्छ भने काम नगर्ने, अनि पछाडि बरु यसै चलिरहोस्।
यी सबै कुराको समन्वय गर्दै विकास पनि होस्, समृद्धि पनि होस्, भ्रष्टाचारीहरू पकडिउन् पनि र अहिलेको जस्तो टकराव पनि नहोस्।
अब यो हेर्नुहोस्, एउटा सबभन्दा पहिलो कुरा के छ भन्दाखेरि मैले अघि नै भने, उहाँ सभासदज्यूले बहुत राम्रो कुरा गर्नुभयो।
पहिलो कुरा के भनेदेखि अख्तियारलाई सुशासन समितिमा उत्तरदायी छ, उसले त्यहाँ एक्सप्लेनेसन गर्नुपर्छ र अख्तियारले गरेका क्रियाकलापहरूको मूल्याङ्कन चाहिने संसदले गर्नुपर्छ, मूल्याङ्कनका इन्डिकेटरहरू हुनुपर्छ। अनि त्यहाँबाट त्यो इन्डिकेटरहरू चाहिने बनाउनु अख्तियारका लागि पनि राम्रो छ। र संसदले समितिले पनि के बुझ्नुपर्छ र बुझाउन जरुरी छ भन्दाखेरि अख्तियारमा का मान्छेहरूले अख्तियारले रहरका लागि चाहिँ मुद्दा हाल्ने होइन, रहरका लागि इन्भेस्टिगेसन गर्ने पनि होइन है, अब त्यसो पनि होइन।
आफ्नो प्रगति देखाउन कहिलेकाहीँ धेरै प्रमाण नपुग्दै पनि गरिन्छ नि।
मूल कुरा यो यति संवेदनशील ठाउँ छ त्यो, जहाँनिर एउटा व्यक्तिलाई अरेस्ट गर्नुभन्दा पहिले या एउटा व्यक्तिको चाहिनेलाई बयानमा बोलाउनुभन्दा पहिले सम्पूर्ण कागजहरू अध्ययन गरेर अनि पछि ल ठिक छ अब यसलाई बोलाउनलाई उपयुक्त पुग्छ भनेपछि मात्रै बोलाइनु पर्ने हो है।
त्यसैले पनि न्याय क्षेत्रमा एउटा भनाइ नै छ नि, बरु हजारौँ अपराधी छुटुन्, एउटा निरअपराधी अपराधी नहोस् भनेर।
हो, त्यस कारणले त्यो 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 चाहिँ त्यो त्यो बहुत संवेदनशील ठाउँ छ र त्यहाँबाट त्यो कुरा गरिनुपर्छ र मलाई लाग्छ त्यो गरी पनि राखिया होला।
मास लेभलमै भयो यहाँ त।
गरिया छ कि छैन भन्ने कुराको, गरिया छ कि छैन भन्ने कुराको बाहिर प्रकटीकरण कसरी हुन्छ त भन्दाखेरि उसको मैले अघि नै भने उसले दायर गरेका मुद्दाको कन्भिक्सन रेट के छ त्यो एउटा इन्डिकेटर हो हैन। उसले हात हालेको कुराहरूको जस्तै एकछिनका लागि भन्नुहोस्, मान्छे समातेर 100 जना मान्छे ल्याइयो, अदालतमा पुर्याइयो, अदालतले धरौटी समेत पनि नलिएर छोडिदियो, एकछिनका लागि भन्नुहोस्। एउटा सिचुएसन के भयो, मान्छे समातेर ल्याइयो, धरौटी पनि मागियो, दिन सकेन, जेल हाल्यो, अदालतले गएर सदर भनिदियो, ठिक छ तैँले गरेको भनिदियो। तपाईँले दुइटालाई त तुलना गर्न सक्नुहुन्छ नि त, होइन त? हो, त्यस्तै किसिमले अन्तिम अवस्थामा पुगेर अदालतले जब निर्णय गर्छ भनेदेखि त्यो निर्णयलाई अख्तियारले पनि पहिले के गरेको छ भनेदेखि त्यसलाई प्रकाशित गरिदिन्छ, अदालतको के गरेको छ अदालतले त्यो पनि देखाइदिनु पर्यो कि। र संसदले एउटा चाहिने तपाईँको अध्ययन गरेर को ठिक छ भन्ने पनि हेर्न सक्नु पर्यो। त्यसकारणले यो संवेदनशील ठाउँमा जो जो बसेका हुन्छन् त्यो संवेदनशील बसेका ठाउँका मान्छेहरूले अझ झन् मर्यादापूर्वक काम गर्नुपर्ने एउटा दायित्व हुन्छ, गुरुतर दायित्व हुन्छ, रहरका लागि गर्ने कुरो होइन यो। त्यसो भएको हुनाले अख्तियारलाई ले गरेका कामहरूको मूल्याङ्कन या अख्तियारले गरेको कुराहरू हेर्ने काम संसदले गर्नुपर्छ, संसदको समितिले गर्नु पनि उचित हुन्छ। र अख्तियारले पनि के गर्छ त भने जस्तो मलाई लाग्छ, अख्तियारले पनि के गर्छ भने त्यहाँको जुन कार्यविधि छ, मैले जुन देखेर आएँ भोगेर आएँ, हो त्यो कार्यविधिले चाहिँ नि त्यहाँ पनि कुनै कुराको इन्भेस्टिगेसन गर्नको लागि, कसैलाई बोलाउनको लागि, कसैलाई अरेस्ट गर्नको लागि त्यहाँ यत्तिकै सजिलो छैन। अहिले त्यहाँ जम्मा दुईजना हुनुहुन्छ, हो कि होइन? मलाई लाग्छ के भनेदेखि त्यहाँ अझ पनि मान्छेहरू थप्नुपर्ने आवश्यकता छ, किनभने कामै पुगेको छैन, होइन? मान्छे पुगेको छैन, होइन? आयुक्तहरू थप्नुपर्ने। अनि पछि एरेस्ट गर्दाखेरि पनि एकजना व्यक्तिले तुरुन्तै म एरेस्ट गरिदिन्छु तँलाई भन्ने छैन। त्यहाँ पनि कसैलाई बोलाउनु पर्यो भने पनि एरेस्ट गर्नु पर्यो भने तिनजना मान्छे लगाएर निर्णय गर्नुपर्ने हुन्छ त्यहाँ।
त्यो त तपाईँको त्यो अख्तियारको 6 वर्ष भन्ने पुस्तक पढ्दै थाहा हुन्छ, त्यो 33 जनालाई तपाईँले कसरी एरेस्ट गर्ने, कति लामो योजना बनाउनु पर्यो, त्यो सूचना चुइन्छ कि भन्ने डर।
हो, त्यस कारणले मेरो भनाइ के भने त्यो किन बनाइयो त त्यहाँ त्यो प्रक्रियाहरू, अख्तियारमा रहेका प्रक्रियाहरू किन बनायो, ती प्रक्रियाहरू ठिक छन् कि छैनन् एकचोटि संसदीय समितिले हेरिदिनु पर्यो, होइन? त्यो कस्तो त्यो प्रक्रिया नै के भने अझ फुल प्रुफ होस्, होइन, जफा त्यसलाई नगरियोस् भनेर बनाइया हुन्, हो कि? अझ त्यसमा केही संशोधन गर्नुपर्छ भने त्यो पनि गर्नुपर्छ। त्यस कारणले संसदीय समितिले र अख्तियार दुइटैले यो संवेदनशील विषय भएको हुनाले त्यसको संवेदनशीलतालाई बुझेर अनि त्यसपछि काम गर्नुपर्ने स्थिति हुन्छ।
हस्, समय र संवादका लागि धन्यवाद दुवैजनालाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय र व्यवस्थापिका संसदको विकास समितिका सभापति रविन्द्र अधिकारी। पावर भ्युजको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।